Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Yo channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and नमस्ते गाइज, जय नेपाल। Welcome back to our brand new vlog. ठ्याक्कै भालेले तपाईँहरूलाई स्वागत गरौँ, के अरे भारे बासियालाई स्वागत गरौँ टक्कसँगले होइन। Welcome back, welcome back कस्तो हो? Welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj सिधै पूर्वबाट डेली भ्लग गर्ने गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु गाइज टक्कसँगले होइन। आज चाहिँ म चाहिँ बिहान बिहानै उठेर टक्कसँगले आज छिटै भिडियो यस्तो हालिरहेको छु भने टक्कसँग अरू चाहिँ अलिकति उठ्न त यतिखेरतिर उठिन्थ्यो गाइजहरू, तर भनौँ न अब ढिलो भिडियो विषय हाल्ने हुने थियो, तर आज चाहिँ मेरो काम छ चाहिँ टक्कसँगले बिहानै सिक्नु पऱ्यो। बिहान बिहान सिक्यो भने हल्का फोकस पनि हुन्छ होइन, अनि हल्का गर्मी सर्मी पनि हुँदैन त्यस्तो साह्रो। र अहिले सिक्न आँटेको छु, के सिक्न आँटेको भन्दा चाहिँ बाइक सिक्न आँटेको छु। हुन त के हुन्छ नि उयसमा एक हप्ताको लिइदिएको छु मैले होइन, एक हप्ताको सिक्ने अनि टक्क एक हप्ता सिकेपछि आफू पर्फेक्ट हुन्छ नि। अनि टक्कसँगले उता अनि एक हप्तापछि म उयो के अरे ट्रायल दिने सोचेर चाहिँ त्यही सोच्दै हिँडिरहेको छु, हेर्नु सकिन्छ सकिँदैन थाहा छैन, let's see होइन। मलाई मेरो मेन प्रब्लम भनेको चाहिँ गाइजहरू होइन, एट त इजी हाल्नुमा सक्छ जस्तो लाग्छ, फेरि अब धेरै भयो नकुदाएको होइन। अनि टक्कसँगले आफ्नो बाइक छैन नि, आफ्नो बाइक भएको यताउति कुदाइराखेको त यो हुन्थ्यो होइन, त्यही भएर कहिलेकाहीँ कुदाउन गाह्रो हुन्छ है। त्यही भएर एक हप्ता चाहिँ सिक्दिउँ भनेको बाइकको लागि चाहिँ टक्कसँगले होइन। अनि मलाई मेरो मेन समस्या भने चाहिँ केमा जस्तो लाग्छ भने यो उकालोमा अलिकति अनि स्पिड ब्रेकर छ नि हो, त्यसमा नि धेरै मेरो यो क्लच के अरे खेलाउने बानी छैन कि, त्यही भएर मलाई गाह्रो हुन्छ है। नत्र त त्यस्तो के हुन थियो, मलाई एट इजी लाग्छ, एट त हानिहाल्छु म, अनि अरू त हानिहाल्छु गाइस, त्यही हो उकालो अनि स्पिड ब्रेकरमा अलिकति क्या उफ्रिन्छ है त्यो, यस्तो समस्या हो मलाई। उकालो पनि सकेन त सक्छु म, एक दुईचोटि ट्राई हानेपछि सक्छु गाइस म होइन। तर 7 दिनसम्म त पर्फेक्ट हुन्छ जस्तो लाग्छ, अरे के हुन्छ म होइन, अहिले कुदाएपछि थाहा हुन्छ, एकचोटि कुदाएर चाखिन्छ नि त, त्यसो पनि थाहा हुन्छ। त्यही गाइस म चाहिँ जान आँटेको सिक्नको लागि। फेरि ट्राई सेन्टर चाहिँ यहीँ छ, यहीँ घरको पछाडिपट्टि टक्कसँगले। त्यही अब चाहिँ म कति हिँड्नु पर्छ जस्तो छ, कति बज्यो भने 5:55 भयो, घडी लगाइदिनु है। अब टाइम हेर्दा पनि हुन्छ नि गाइस, त्यहाँ कति दिनको 1 घन्टा चलाउनु मिल्छ होइन। टक्कसँगले घडी हेरी हेरी त्यो उयो हुँदैन नि त यार, टक्कसँगले घडी हेरी हेरी चलाउने टक्कसँगले गाइजहरू। त्यही भएर कस्तो एक हातले चाहिँ लाउनै सकिँदैन त। त्यो सुकाएको छु म, त्यहाँ गएर भिडियो चाहिँ बनाउँदैन होला अहिले त छैन म होला, भनौँ न 2-4 दिनपछि बनाउन सक्छु कि त म गाइस चाहिँ त्यहाँ गएर भिडियो बनाउँछु बनाउँदैन थाहा छैन गाइस, त्यहीँ गएपछि थाहा हुन्छ होइन। हेरौँ भिडियो चाहिँ हेर्दै जानु होला अन्तिमसम्म। जाँदैछु टक्कसँग, सो गाइसहरू टक्कसँगले जाँदैछु होइन। अनि बिहान बिहानै ठ्याक्क 6 बजे 1 मिनट गयो गाइस। तपाईँ नै बिहान बिहान यस्तो उज्यालो छ क्या, यस्तो उज्यालो भइदिन्छ आजकल यो खै यो बेलामा भनौँ न वैशाख जेठको बेलामा टक्कसँग घाम लागिसक्यो भने। मैले सिक्न आँटेको चाहिँ यहीँ हो लगाएको चाहिँ यहीँनिर टक्कसँगले यही अतिथि भन्नेमा टक्कसँगले मान्छे नै छैन जस्तो छ। अब एकछिनबाट आउनु पर्ला म। ए रहेछ।
आज ट्रायल आज।
आधी घन्टा सिकेर ट्रायल लगेको 500 पर्छ।
आधी घन्टा सिकेर?
ट्रायल लगेको 500।
1 घन्टा सिकेर लगेको चाहिँ?
800 पर्छ।
800?
आधी घन्टा सिक्ने कि 1 घन्टा सिक्छु?
होइन, आधी घन्टा सिक्छु अनि।
आधी घन्टा सिक, रेस्ट गर, जाने भन्दा आधी घन्टा अगाडि सिक्ने हो क्या, बुझ्नु नि?
त्यही
अहिले सिक्यो भने के हुन्छ? के हुन्छ?
गल्छ नि हात।
त्यो लागि बिस्तारै बिस्तारै सिक्ने, बुझ्नु नि? एक बेला पनि धेरै सिक्ने।
कुन बाइकमा पनि सिकेको?
खोइ, मलाई पनि थाहा भएन। 67 20 होला, यो बाइक होला जस्तो लाग्यो।
यही बाइक।
होइन, सिक्ने मान्छे हो। हो, ल, पासै जाऊँ।
सो गाइसहरू, टक्कसँगले दिएँ मैले टक्कसँगले होइन। तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला, टक्कसँगले हुन्छ नि गाइसहरू। हल्का भन्नु सुरु दिनमै यत्तिको हानेपछि त कस्तो हो, टक्क भिडियो बनाएको बेला अलिकति खुट्टा बिग्रेको गाइसहरू यार, नत्र केही छैन होइन। सुरु दिनमै यत्तिको भएपछि त सक्छ त कसैले? इजी गाइसहरू भन्ने हुन्छ यहाँको दाइले होइन। यत्तिको भने 2-3 दिनमै सक्छ भन्ने हुन्छ टक्कसँग गाइस। हल्का हात चाहिँ हल्का दुखेको सुरु दिन भएर होला गाइसहरू हुन्छ नि। यो हात चाहिँ अलिकति के अरे, अलिकति हात भन्दा पनि अलिअलि छोरिने हुन्छ नि, अलिअलि झुकिने जस्तो भएर तर गाइस मैले धेरैचोटि यो के अरे, मिस्टेक नगरिकन चलाएँ होइन। तर सुरु दिन भएपछि हल्का अलिअलि बानी हुँदैन गाइस, कति वर्षपछि चलाएँ मैले होइन। तर यस्तो बानी हुँदैन, त्यही भएर कहिलेकाहीँ मान्छे चलाइराखेको भने अरूको बाइक, अनि त्यही भएर है। त्यसो गाइस मलाई कस्तो खुसी लागिरहेछ, सुरु दिन चढेँ यतिको गर्न सक्नु भने not joke guys, मान्छेले कति दिन लाउँदा सक्दैन यो एट घुमाउन ओर्न यताउति होइन। मैले भनेको थिएँ नि गाइस, म एट सकिदिन्छु इजिली होइन। तर आज भिडियो बनाएको बेला एटमा चाहिँ थोरै बिग्रियो क्या। अनि टक्कसँगले म अरू सब सकेँ गाइसहरू। आज मैले त्यो उकालोमा अलिकति गाह्रो हुन्छ भने त तपाईँहरूलाई होइन। यो अनि यो स्पिड ब्रेकरमा भने चाहिँ स्पिड ब्रेकरमा एउटा नि भएन मलाई गाह्रो। अनि उकालोमा नि भने यता फोहोरको गाडी छ गाइसहरू, हाम्रोतिर चाहिँ आउँदैन, फेरि के आउँछ थाहा छैन मलाई। टक्कसँगले सो गाइसहरू, त्यही गर्मी चाहिँ लास्टै गर्मी छ, देख्नुभयो तपाईँहरूले मेरो कति पसिना आइरहेछ मलाई भनेर टक्कसँगले थाहा पाइसक्नुभयो। तर अलिकति हात चाहिँ हेर्नु त रातो रातो भइरहेछ, दुखिरहेछ, किनकि बानी छैन नि त यो है, यस्तो यस्तो भइरहेछ है। ल गाइस, अब गाइस पर्फेक्ट सिक्ने, पर्फेक्ट भएपछि हानिदिने अनि टक्कसँगले के छ र होइन। यही हप्ता भ्याइन्छ कि त भ्याइँदैन यो हप्ता त। आज कति, आज आइतबार, त्यसरी आज के अरे बुधबार, भोलि बिहिबार, पर्सि शुक्रबार भ्याइँदैन गाइस, अर्को हप्ता चाहिँ भ्याइन्छ गाइस। म चाहिँ यो भनेर लिएको गाइस हुन्छ नि, अब अर्को बुधबारसम्मको लागि लिएको हो क्या। अब लिखितको पनि प्र्याक्टिस हान्नु पर्ने गाइस, लिखितमा फेल भयो भने फेरि सक्यो, पुरै सक्यो गाइस होइन। बरु उयो ट्रायलमा फेल भयो भने तिनचोटिसम्म दिन पाइन्छ होइन, लिखितमा फेल भने त पाइँदैन नि त गाइस। अब लिखितलाई फोकस गर्नु, लिखित पनि अब मेरो हिसाबमा त म त सक्छु जस्तो लाग्छ इजिली होइन। अब कहिलेकाहीँ त लकको पनि कुरा आउँछ गाइस, कहिलेकाहीँ हुन्छ नि कहाँ कहाँको इन्जिनमा के, यो इन्जिनले के काम गर्छ, कुन गऱ्यो भने के हुन्छ, यस्तो खालको क्वेसन सोधिदिन्छ होइन। अनि यस्तो खालको क्वेसन सोद्धाखेरि कहिलेकाहीँ गाह्रो हुने सम्भावना हुन्छ है। त्यही भएर प्रब्लम हो, नत्र केही छैन गाइसहरू, इजिली। आहा, मिस्टर टेक राजेश पो हो त, मिस्टर टेक राजेश। टेक्दिएन यो होइन, जुन ठाउँमा टेक्छ त्यो ठाउँमा पर्फेक्ट तरिकाले क्या। सो गाइसहरू, टक्कसँगले घरमा आइपुगेँ टक्क हुन्छ नि। अब म चाहिँ लास्ट चाहिँ गर्मी भयो गाइस, मलाई कस्तो गाह्रो भयो नि नुहाउन, हिजो पनि नुहाएको। तर गाइस लास्ट चाहिँ गर्मी, त्यही भएर म नि अब नुहाउन जानु पऱ्यो है। टक्कसँग त्यही भएर म नुहाउनको लागि लुगा ठिक पार्दैछु टक्कसँगले गाइसहरू होइन। कति गर्मी यार, पानी पनि तातो न तातो आउँछ गाइस, के नुहाउनु कसरी नुहाउनु थ्यात झ्याउ लाग्यो गाइसहरू। त्यो म तपाईँहरूसँग नुहाएपछि भेट्छु नि। सो गाइसहरू, टक्कसँग नुहाएर आइसकेँ, अब कपाल यसो पुछिदिउँ हल्का हुन्छ नि। कस्तो भोक लाग्यो गाइस बिहान बिहान, कस्तो पेट दुख्यो है, भोक लाग्यो। हुन त अहिलेदेखि कस्तो पेट दुखिरहेको छ भोक अनि मलाई अहिले बिहान उठेर जाँदादेखि नै। यो खाना त खाइयो, थोर खायो क्या त, थोर भन्दा नि आवाज नै खान्छ खाना त हिजो त मैले होइन, तर गाइसहरू, तर पनि कस्तो भोक लाग्यो जस्तो भयो। तर कस्तो लागेको अब यति यति आफै सुक्छ, यति धेरै नपुस्छु मैले टक्कसँगले। कोर्नु पर्छ गाइस, फेरि बिग्रिहाल्छ। पनि लामो सास फेर्छौँ गाइस, कस्तो सुहाएन मलाई गाउँ यस्तो। अनि यो खालि पहिला पहिला कस्तो दामी मिल्थ्यो होइन यो। आजकल यो बिटिएस हेयर स्टाइल हुन्छ नि, मिल्दै मिल्दैन। किन हौ गाइस मेरो यस्तो के भएको यार यस्तो यार, कस्तो दामी देखिन्थ्यो मलाई पहिला पहिला।
मेरो कति कपाल झर्छ गाइस, तपाईँहरूलाई थाहा छ। हेर्ने यता कहाँ पुग्यो कपाल, क्यामेरामा यहाँ देख्नुभयो नि, यहाँ कति कपालहरू कति धेरै झर्छ गाइस। तपाईँहरूको झर्छ झर्दैन कपाल यार? किन झर्छ थाहा छैन मलाई कपाल। यसरी यतिकै यस्तिकै राख्नु पर्ने रहेछ यसलाई। अब यतिकै यसरी नै राख्ने बानी गर्नु पऱ्यो है। अबसँगले हल्का लामो भए त दामी हुन्छ ल गाइस, हल्का छोटो छ गाइसहरू। छोटो भने पनि के छ र गाइस, भर्खर यहाँ हुनेछ गाइस, वर्षौँ लाग्छ होला मलाई कपाल पाल्नलाई गाइस, वर्षौँसम्म पालिराख्नु। यहाँ छ गाइसहरू, यहाँ पुग्नुपर्छ जबसम्म त्यो मेरो सोचको हेयर स्टाइल बनाउनु यहाँसम्म आइपुग्नुपर्छ नि गाइसहरू। यहाँसम्म पर्छ पर्दैन हौ, यहाँ त्यत्रो साह्रो पनि पर्दैन, टक्कसँग हुन्छ नि। त बिस्तारै भन्यो भने तपाईँहरूलाई के गाइसहरू भन्ने यस्तो कुराहरू होइन है। गाइस, यो भित्ता हल्लिरहेछ हेर्नु नै, भित्ता हल्लियो हल्लिनु मजा त जान्छ। यो अस्ति मेरो के थियो चाहिँ गाइस, मैले कुन सेटिङ बनाएँ होइन, अस्ति नै भिडियो खिच्दाखेरि अस्ति नै भएको थियो, कुन सेटिङ खिचेँ मैले टक्क त्यो यस्तो हुन्छ है। आहा होइन, त्यो दामी, ओहो, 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 त्यो टक्कसँगले होइन गाइस, त्यही हो। अब चाहिँ के गरिन्छ थाहा छैन, हेर्दै जानु होला भिडियो है। सो गाइसहरू, टक्कसँगले अब खाना खानु त पऱ्यो नि टक्कसँग, त्यही भएर खाना खाँदैछु टक्कसँगले। देख्न सक्नुहुन्छ यहाँ दाल छ, यहाँ सब्जी छ, यहाँ खाना छ, टक्कसँग खाँदैछु गाइसहरू। चेस टक्कसँगले, आहा, मै खाइदिउँ गाइस। अब यस्तो गर्मी चाहिँ अति छ गाइस, त्यो गर्मीमा मही खायो भने शीतल हुन्छ गाइस होइन टक्कसँगले। तपाईँहरू गाइस यो हुन्छ नि, गर्मी महिनामा यतापट्टि चिसोहरू के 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 भनौँ है, शीतल हुन्छ भने कोकहरू खायो यतापट्टि, यसो खानु राम्रो होइन गाइस, नखानु यस्तोहरू। म त खाइजहरू कति भयो खाना छोडेको होइन, 1-2, 1.5-2 वर्ष भइसक्यो होला गाइस यस्तो चिसोहरू खाना छोडेको मैले यस्तोहरू गाइसहरू होइन। राम्रो होइन गाइस, चिसो किने साथै मही खानु गाइस, मही मिठो पनि हुन्छ गाइस, हेल्थ पनि मिठो पनि हुन्छ होइन, हेल्थको लागि पनि धेरै राम्रो हो। अनि हल्का सस्तो पनि पर्छ त्योभन्दा हुन्छ नि, हामी 150 200 हालेर किन्छौँ नि त्यसलाई, 150 200मा यस्तो मही कति आउँछ गाइसहरू। हेल्थको धेरै कुरा फाइदा भयो, हेल्थको लागि पनि फाइदा भयो गाइसहरू होइन। गर्मीमा शीतल पनि बनायो, मिठो पनि हुन्छ, सस्तो पनि हुन्छ होइन गाइस। दिमाग लाउनु गाइस, यस्तो खाना खानुहोस् भन्छु कि तपाईँहरूलाई, यस्तो एक्सट्रिमहरू हो गाइसहरू होइन। झन् रेडबुलभन्दा मैले यो पढेको थिएँ उयो एक्सट्रिमको बट्टाको र रेडबुलको बट्टाको होइन, रेडबुलभन्दा बढी यो बिगार्ने एक्सट्रिम रहेछ गाइस। नखानु है नखानु, तपाईँहरूलाई मैले यसो आफ्नै आफ्नै सब्सक्राइबरहरू आफ्नै मान्छे सोचेर तपाईँहरूलाई मैले आफ्नै फ्यामिली सोचेर सम्झाएको गाइसहरू। अब खाने नखाने तपाईँहरूको जिम्मा, टक्कसँग नखानु भन्ने त मेरो कर्तव्य हो। गाइसहरू फेरि जाँड सोच्नु होला नि, जाँड जाँड होइन नि फेरि गाइस, यो जाँड होइन है फेरि। गाउँघरमा त जाँड खान्छ नि गाइस यसरी होइन, यस्तै सेतो खालको हुन्छ। अनि जाँड नसोच्नु नि फेरि गाइसहरू मलाई। यसो खालकोलाई भाटे जाँड पनि दुई खालको हुन्छ गाइस, एउटा भाटे जाँड अनि एउटा कोदोको जाँड। त अनि कसरी सक्छ त? सक्दैन नि फेरि।